नमस्ते सम्पूर्णमा।
नमस्ते।
आज हामी चाहिँ फर्स्ट टाइम चाहिँ यसरी लाइभ आएको छौँ, सानो एउटा कुराहरू लिएर यहाँहरू माझमा होइन। सो आज चाहिँ एकदमै विशेष कुराहरू छ हामीसँग होइन। सो एकदमै रमाइलो गर्नको लागि र यहाँहरूसँग चाहिँ केही कुराहरू जानकारी गराउनको लागि चाहिँ लाइभ आएको छौँ। र हजुरहरूलाई थाहा छ कि थाहा छैन होला, हामी हाम्रो जोडी चाहिँ हामी उसमा छौँ, डान्सिङ विथ the स्टार्समा छौँ, नेपालमा छौँ होइन।
स्टार्स नेपालमा
सो हामीलाई चाहिँ होइन, सो जतिले चाहिँ हेर्नु भएको छ, हेर्नु भएको छैन भने मन पराइदिनु भएको छ कि छैन भनेर चाहिँ होइन, हामीलाई फिडब्याकहरू आइरहेको छ, कस्तो राम्रो राम्रो फिडब्याकहरू आइरहेको छ। सो हामीले हेरिरहेको पनि छौँ, एकदमै माया गर्नु भइरहेको छ। सो आज चाहिँ लगभग हाम्रो फर्स्ट टाइम हो यसरी चाहिँ बसिरहेको लाइभमा। अनि जो जतिलाई चाहिँ के भन्न, जो जतिले हामीलाई भर्खरै हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने हामी बिचमा चाहिँ एउटा सानो एउटा भोटिङ भन्ने चिज पनि छिर्दो रहेछ क्या। सो नेपाल आइडलमा मलाई एकदम धेरै माया गरेर भोट गरेर एकदम सपोर्ट गरेर नेपाल आइडल बनाइदिनु भएको थियो भने यसमा पनि डान्सिङ विथ the स्टार्समा पनि एउटा नयाँ प्लेटफर्ममा चाहिँ उभिएको छु, यसरी बसिरहेको छु। सो यहाँहरूको कमेन्ट्सहरू पनि आइरहेको छ, हेरिरहेको छु होइन।
भोट नै गर्न जानेन त भने यही कुरामै हो खासमा हामी पनि लाइभ भएको।
हो, हामी चाहिँ भोटिङको कुरामै हामी यसरी लाइभ आइरहेको छौँ, कसरी भोट गर्ने के गर्ने भनेर चाहिँ हामी यसरी लाइभ आइरहेको छौँ होइन, हजुरहरूले सानो कुराहरू भन्नको लागि। सो
कतारबाट कसरी भोट गर्ने हो? Hello brother,
hello brother, कतारबाट कसरी भोट गर्ने हो भन्दै हुनुहुन्छ होइन। सो पर्फेक्ट कपाल भन्दै हुनुहुन्छ, thank you so much हामीहरूलाई यति धेरै माया गरिदिनु भएकोमा।
thank you,
र हाई भन्दै हुनुहुन्छ, फेभरेट कोरियोग्राफर है केविका दी चाहिँ भन्दै हुनुहुन्छ है हाम्रो Puja सेन्चुरीजी, एकदमै तपाईँलाई एकदम धेरै सपोर्ट गर्ने मान्छेहरू पनि हामीले आज देख्न पाइरहेको छौँ होइन।
thank you Pujaji, thank you so much.
सो यस्तो गरेर कमेन्ट्सहरू हेर्दाखेरि होइन, हजुरहरूले गरिराख्नु भएको कमेन्ट्सहरू हेर्दा Buddha and Kevika I love भन्दै हुनुहुन्छ, लभ you to, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। सो लभली लामा भन्दै हुनुहुन्छ, हेलो ब्रो भन्दै हुनुहुन्छ, हे ब्रो के छ, सन्चै हुनुहुन्छ। सो मैले यति धेरैजनाको कमेन्ट्सहरू आइरहेको छ, पढ्न पाएन, बुद्धले मेरो कमेन्ट पढ्दैन अथवा यस्तो गर्दैन भनेर चाहिँ हामीलाई नभन्नु होला, किनभने यति धेरै मायाहरू बर्साइराख्नु भएको छ, यसरी भनिराख्नु भएको छ। सो हामी चाहिँ सरी भन्न चाहन्छौँ, अहिलेदेखि नै त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छौँ। र यसो कमेन्ट्सहरूतर्फ चाहिँ हेरौँ है त। म म्याल्टाबाट भोट गर्न मिल्छ कि मिल्दैन बुद्ध ब्रो भन्दै हुनुहुन्छ। सब भोट गर्न त इन्टरनेसनली सबै ठाउँबाट मिल्छ होइन। भोट गर्नको लागि चाहिँ फर्स्ट चाहिँ हजुरहरूले चाहिँ आइएमई पे डाउनलोड गर्नुपर्ने हुन्छ। आइएमई पे डाउनलोड गरिसकेपछि हजुरहरूले चाहिँ त्यसमा चाहिँ आफ्नो नम्बर राख्नुहुन्छ, आफ्नै देशको अब कता कुन ठाउँमा हुनुहुन्छ त्यो नम्बर राखेर हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने नेपालको अल्टरनेटिभ नम्बर माग्छ होइन म्याम? नेपालको अल्टरनेटिभ नम्बर माग्छ। अल्टरनेटिभ नम्बर मागिसकेपछि हजुरको नेपालमा को हुनुहुन्छ होइन, अथवा कोही आफ्नो छरछिमेकी, आफ्नो दाजुभाइ तथा दिदीबहिनी, आफ्नो आमा बुवा को हुनुहुन्छ उहाँको नम्बर राखेर हजुरले चाहिँ त्यहाँबाट चाहिँ आइएमई गरेर त्यो नम्बरमा आइएमई गरेर आइएमई गरिसकेपछि त्यो नम्बरमा आइसकेपछि हजुरले चाहिँ आइएमईमा छ नि तपाईँको आइएमई पेमा चाहिँ तपाईँले लोड गर्नुपर्ने हुन्छ होइन। पैसाहरू लोड गर्नुपर्ने हुन्छ, 25,000सम्म चाहिँ म्याक्सिमम् रहेको छ। त्यसैले चाहिँ होइन हजुरहरूले त्यसमा चाहिँ लोड गरेर चाहिँ होइन हजुरहरूले चाहिँ मेरो इभेन्ट्समा गएर आइएमई पेको इभेन्ट्समा गएर त्यहाँ क्लिक गरेर डान्सिङ विथ the stars भनेर त्यहाँ लेखेको हुन्छ, हजुरहरूले त्यहाँ क्लिक गरेर अनि त्यसपछि 01मा चाहिँ मेरो भोटिङ कोड रहेको छ, 01मा चाहिँ क्लिक गरेर हजुरहरूले चाहिँ उस गर्न सक्नुहुन्छ है, भोट गर्न सक्नुहुन्छ। जति पनि भोट गर्न सक्नुहुन्छ, हामीलाई कति मन खुलेर भोट गर्नु होला, किनभने हामीलाई भोटिङको एकदम धेरै, एकदम धेरै खाँचो छ। किनभने होइन अस्तिको गएको हप्ता हामी डेन्जर जोनमा पनि परेको थियौँ। सो सबैजनाले भन्नुहुन्थ्यो कि होइन बुद्ध लामा भइसकेपछि भोट आइहाल्छ नि, भोट भनेर खै भोट आएको त छैन। सो कतिपयजना कन्फ्युज पनि हुनुभयो होला सायद होइन, त्यसैले होला सायद डेन्जर जोनमा परेको। सायद यो टाइममा चाहिँ के भइरहेको छ भने भोलिको 12 बजेसम्म हाम्रो भोटिङ लाइन खुल्लिनेछ र भोलि चाहिँ तपाईँहरूको चाहिँ जति सक्नुहुन्छ भोट गरिदिनुहोस् होला भन्ने पूर्ण आश गरेको छौँ। र हजुरहरूको यति मिठो मिठो यति धेरै कमेन्ट्सहरू आइरहेको छ यहाँ, मलाई love you all, love you like very nice dance भन्दै हुनुहुन्छ, thank you very very much Vikas गुरुङजीलाई। है त यसो हेर्छु है, उहाँको नाम मैले अलिकति मिस्टेक गरेँ होला। विवश कृष्ण गुरुङज्यूले चाहिँ भन्नुभएको छ love you like very nice dance भन्दै हुनुहुन्छ, thank you very very much पनि भन्न चाहन्छु। र अहिले हामीलाई चाहिँ नेपाल गरिमा लामा भन्दै हुनुहुन्छ, हेलो हेलो के छ सन्चै हुनुहुन्छ गरिमा लामा? नेपाल आइडलमा नेपाल आइडल मात्र होइन जो अब dancing with the stars winner हुनुपर्छ यो जोजोलाई, all the best Jojo and केविकाजी भन्दै हुनुहुन्छ।
तपाईँ र हामीलाई बेस्ट विशेष दिँदै हुनुहुन्छ गरिमाजीले।
Thank you so much. हजुरहरूकै मायाले गर्दा हामी अगाडि बढ्ने हो र यो माया चाहिँ प्लिज भोट मार्फत हजुरहरूले दिनुहुन्छ भन्ने आशा राखेको छु।
एकदम भन्नुहोस्, अझ के भन्नुहुन्छ? अलिकति लजाउनु भएको छ होइन। सो अहिले हामीलाई अस्ट्रेलियाको मेलबर्नबाट चाहिँ हामीलाई राज गोर्खाज भन्ने मेरो प्यारा दाइले हेर्दै हुनुहुन्छ होइन। भाइ जे गर्दा नि हुन्न, नेपालको ब्याङ्क एकाउन्ट चाहिँदो रहेछ भन्दै हुनुहुन्छ। उफ, एक्सट्रिमली सरी भन्न चाहन्छु, धेरै नै प्रब्लम छ,
धेरै प्रब्लमहरू भइरहेछ कि यस्तै क्रिएट भइरहेछ, मलाई पनि धेरै भइरहेछ। मैले पनि सम्झाउनु खोज्दा पनि भएको छैन क्या, के भएर हो त्यो चाहिँ मलाई पनि थाहा भएन।
गाह्रो भइसक्यो। सो तपाईँले चाहिँ के गर्नुपर्ने भने जो जति बाहिर हुनुहुन्छ नि होइन, यदि मिलेन भने चाहिँ, भोट गर्न मिलेन भने चाहिँ नेपालबाट चाहिँ एकजना आफ्नै आफन्तलाई कसैलाई चाहिँ होइन आइएमपी खोल्न लगाएर हजुरहरूले चाहिँ त्यहाँबाट पैसा सेन्ड गरेर अनि उहाँलाई चाहिँ भोट गर्न पनि सक्नुहुन्छ। हजुरहरूले त्यसरी गर्नुहोस् होला भन्न चाहन्छु होइन। र त्यही हो कुरा, अब मैले भनिसकेँ होइन, हजुरहरू बाहिरदेखिबाट चाहिँ अलिकति मिलेन अथवा फ्री भोट मात्र भइरहेछ भन्न खोज्नु भयो भन्नुभएको छ भने चाहिँ नि के छ भन्दाखेरि बाहिरबाट चाहिँ हजुरहरूले चाहिँ आफ्नै नेपालमा आफ्नै आमा बुवा अथवा कसलाई हुन्छ होइन, आफ्नो दाजुभाइ तथा आफ्नो दिदीबहिनीलाई अथवा जसलाई हाल्दा नि आफ्नै छरछिमेकलाई हाल्दा पनि आइएमई पे डाउनलोड गराउनुहोस्। आइएमई पे डाउनलोड गराइसकेपछि नजिकै एजेन्टमा गएर होइन, नेपालमा हुनेहरूलाई चाहिँ नजिकै अब आफ्नो कतैतिर आइएमई छ भने चाहिँ हजुरहरूले उहाँ गएर चाहिँ मेरो आइएमई पेमा चाहिँ पैसा भर्नुपर्ने छ भनेर भन्दाखेरि चाहिँ हजुरहरूले एकदम सजिलै रूपमा चाहिँ उस गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ, उहाँहरूले भरिदिनुहुन्छ नि, हजुरहरूले चाहिँ त्यसरी गर्न सक्नुहुन्छ है त। र हजुरहरूको कमेन्ट्सहरू मैले हेरिरहेको छु। मैले यहाँ करण चौहान भन्दै हुनु, करण चौहान राउडिजम भन्दै हुनुहुन्छ, राउडिजम भन्दै हुनुहुन्छ। मैले 10,000को भोट गर्न खोजेको हुँदै हुँदैन त ब्रो, मलाई इनबक्समा आएर सिकाउनु त भोट गर्ने तरिका भन्दै हुनुहुन्छ। एक्सट्रिमली सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ है। यस्तो एकदमै अलिकति प्रोसेस एकदमै गाह्रो छ यसको, त्यसैले गर्दा नै यति धेरै माया गर्ने मान्छेहरूको हामीले यसरी साथ पाइरहेको छैनौँ, बिचमा छोड्नु परिरहेको छ होइन। सो एकदमै कस्तो उस भइरहेको छ, हामीलाई एकदमै गाह्रो महसुस भइरहेको छ होइन। यति धेरै माया गर्ने मान्छेहरूले भोट हाल्छु भन्दा भन्दा पनि हाल्न सकिरहेको छैनौँ होइन। सो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्णलाई चाहिँ होइन, त तपाईँ कहाँ हुनुहुन्छ होइन, सो विदेशमा हुनुहुन्छ भने चाहिँ अब लास्ट अप्सन भनेको विदेशमा हुनुहुन्छ, यति भोट गर्न मिलेन भने आफ्नो नजिकैको कसो आफ्नो दिदीभाइलाई अथवा कतै अब आफ्नो आफ्नो परिवारलाई चाहिँ पैसा पठाइदिने। पैसा पठाइदिइसकेपछि उहाँले आइएमई पे खोल्नुहुन्छ। आइएमई पे खोलिसकेपछि नजिकैको आइएमई सेन्टरमा गएर चाहिँ होइन, आइएमई गर्ने ठाउँमा गएर चाहिँ हजुरहरूले चाहिँ क्लिक गरेर मेरो यस्तोमा आइएमई पेमा चाहिँ भोट आइएमई पेमा चाहिँ पैसा हाल्नुपर्ने छ, लोड गर्नुपर्ने छ, कति हुन्छ लोड गरिदिनु न भन्न लगाएर हो। लोड गरिसकेपछि हजुरहरूले चाहिँ अनि इभेन्टमा गएर, इभेन्टमा गइसकेपछि डान्सिङ विथ the स्टार्समा क्लिक गरेर हजुरहरूले चाहिँ अनि चट्ट अनि त्यसमा अनि 01मा चाहिँ मेरो भोटिङ कोड छ, 01मा भोटिङ गरिदिनुहोस् होला है त। किनभने अब भोलि मात्र टाइम छ। सो एकदमै सर्ट टाइममा चाहिँ हामी यसरी लाइभ आएको छौँ। हुन त पहिल्यैदेखिबाट लाइभ आउनु मन लागिरहेको थियो, हामीसँग विशेष कारणहरू थिएन अथवा हाम्रो डान्स प्र्याक्टिसमा चाहिँ एकदमै धेरै उस भइरहेको थियो, खटिरहेको थियौँ, त्यसैले गर्दा होला सायद होइन लाइभ आउनु नपाएको। र राज तामाङ भन्दै हुनुहुन्छ, ब्रो विदेशबाट चाहिँ कसरी गर्ने हो, पहिले नेपाल आइडलमा जस्तै एप्सबाट मिल्छ कि मिल्दैन? उफ, एकदमै म्याक्सिममको सबैजनाको प्रब्लमै एकदमै गाह्रो देखेँ मैले होइन, यसरी हेर्दाखेरि एकदमै गाह्रो एन्ड लङ प्रोसेस, एकदमै लङभन्दा लङ प्रोसेस है छ यो प्याटर्नमा। एकदमै म कसरी भनौँ हजुरलाई, मैले भनिसकेँ यदि हजुरहरू चाहिँ बाहिर हुनुहुन्छ भने होइन, त्यही अब लास्ट अप्सन भनेको नि त्यही हो, हजुरहरूले चाहिँ अब आफ्नो परिवारलाई चाहिँ होइन, आफ्नो परिवारलाई चाहिँ उस पैसा पठाइदिएर, आफ्नो परिवारलाई पैसा पठाइदिएर पठाइदिइसकेपछि उहाँले आइएमई पे डाउनलोड गरेर खोल्नुहुन्छ। आइएमई पे डाउनलोड गरिसकेपछि हजुरहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने आइएमई पे डाउनलोड गरिसकेपछि त्यसमा गएर चाहिँ हामीले के भन्छ अरे, आइएमई पे डाउनलोड गरिसकेपछि आइएमई सेन्टर जानु पऱ्यो। हजुरहरू आइएमई जसो हामी आइएमई गर्छौँ, पैसा पठाउँछौँ नि अरूलाई, हो त्यो सेन्टरमा गएर चाहिँ हजुरहरूले चाहिँ होइन पऱ्यो, पैसा लोड गरिदिनु पऱ्यो मेरो आइएमई पेमा भनेर भन्यो भने चाहिँ होइन, आइएमई पेमा उनीहरूले मजाले लोड गरिदिनुहुन्छ, एजेन्टहरूले लोड गरिदिनुहुन्छ। लोड गरिसकेपछि हजुरहरूले चाहिँ इभेन्ट्समा गएर हजुरहरूले डान्सिङ विथ the स्टार्समा क्लिक गरेर अनि उस गर्न सक्नुहुन्छ, भोट गर्न सक्नुहुन्छ। 01 01 हुन त मेरो अगाडि नै फोटो छ होइन, त्यो त्यसैले चाहिँ भोट गरिदिनुहोस् होला भन्ने पूर्ण आश गरेको छु। र रूपक शर्मा भन्दै हुनुहुन्छ, I'm from Assam भन्दै हुनुहुन्छ। सो आसामबाट पनि धेरै माया मिलेको छ, उहाँलाई पनि नेपालबाट चाहिँ एकदम धेरै thank you so much. अनि यहाँ के भइरहेछ, गुड आफ्टरनुन भन्न चाहन्छु होइन। र अहिले चाहिँ यसरी हेर्नु पर्दाखेरि चाहिँ होइन, सो रूपक शर्मा भन्दै हुनुहुन्छ, दाई भन्दै हुनुहुन्छ, हेलो के छ, सन्चै हुनुहुन्छ भन्दैछु होइन।
अनि गेलमु शेर्पा भन्दै हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, हेलो के छ सन्चै हुनुहुन्छ। राजकाजी मर्जन भन्दै हुनुहुन्छ, Buddha Lama is back भन्दै हुनुहुन्छ।
Buddha Lama is back.
Thank you very very much. अनि हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ। सो डेनिस लामा भन्दै हुनुहुन्छ होइन, कति ट्राई गऱ्यौँ हुँदैन भन्दै हुनुहुन्छ। हजुर कहाँ हुनुहुन्छ भन्नुहोस् है, बाहिर हुनुहुन्छ भने म फेरि पनि भन्छु, हजुरहरू बाहिर हुनुहुन्छ भने बाहिरबाट जो जति मलाई भर्खरै भर्खरै जोइन गरेर हेरिराख्नु भएको छ सम्पूर्णलाई के भन्न चाहन्छु भने बाहिर हुनुहुन्छ भने हजुरले अप्सन भनेको चाहिँ अब नेपालमा चाहिँ आफ्नो परिवारलाई चाहिँ पैसा पठाइदिएर होइन, अथवा मनी सेन्ड गरेर हजुरहरूले चाहिँ चट्ट अनि आइमी पे डाउनलोड गरेर
दाइ, हामीले बाहिरबाट हजुरलाई नै पैसा पठाइदिनु मिल्दैन, हजुरले गर्नुहोस् होला नि। आतिश भाइ
आतिश भाइ भन्दै हुनुहुन्छ होइन, आतिश जायरो भन्दै हुनुहुन्छ। उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने दाइ हामीले बाहिरबाट हजुरलाई नै पैसा पठाउनु मिल्दैन, हजुरले गर्नुहोस् होला नि। हुन्छ, त्यस्तो गर्दा नि हुन्छ, एकदमै त्यो गर्दा नि एकदमै मजाले हुन्छ होइन। सो हजुरहरूलाई अलिकति झन्झट लाग्छ अथवा सकेन भने चाहिँ मलाई सेन्ड गरिदिँदा हुन्छ पैसा। सो हजुरहरूले चाहिँ मनी सेन्ड गरेर चाहिँ होइन चट्ट अनि यहाँबाट भोट पनि गर्न सकिन्छ अनि मजा पनि हुन्छ होइन। अनि आशिष तामाङ भन्दै हुनुहुन्छ म त भोट गरिरहेको छु है ब्रो भन्दै हुनुहुन्छ। Thank you very very much है bro, thank you very very much. हजुरले चाहिँ भोट गर्नु भइरहेको छ होइन। सो राजन्ती पाखरिन भन्दै हुनुहुन्छ, उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने ह्यान्डसम भन्दै हुनुहुन्छ। Thank you so much भन्न चाहन्छु उहाँलाई। आज ह्यान्डसम हुनुको कारण पनि हाम्रो पार्टनर पनि छ सँगसँगै होइन। सो अलिकति रमाइलो, हामीले चाहिँ धेरै मिहिनेत गरेको छौँ डान्सदेखि लिएर हाम्रो पर्फर्मेन्स वाइजमा चाहिँ हामीले एक्सट्रिम मिहिनेत गरिरहेको छौँ। ल यी डेनिस लामा भन्दै हुनुहुन्छ 1000 भोटिङ गर्छु भनेको भन्दै हुनुहुन्छ। हुन्छ भोटिङ गर्नुहोस् न प्लिज, हामीलाई भोटिङ गर्नुहोस्, हजुरहरूको माया अनि साथको एकदम धेरै खाँचो छ, भोट गर्नुहोस् होला प्लिज। मैले भने नि हजुर बाहिर हुनुहुन्छ भने आफ्नो नजिकैको परिवारलाई चाहिँ होइन हजुरले पैसा सेन्ड गरेर, पैसा सेन्ड गरिसकेपछि उहाँले आइमी पे डाउनलोड गर्नुहुन्छ। डाउनलोड गरिसकेपछि नजिकैको एजेन्टमा गएर होइन आइमी पे सेन्टरमा गएर हजुरहरूले त्यहाँ पैसा लोड गरिदिनुहोस् भने चाहिँ लोड गरिदिनुहुन्छ। लोड गरिदिइसकेपछि अनि यहाँहरूले चाहिँ चट्ट अनि उसमा जाने, इभेन्ट्समा जाने, इभेन्टमा गएर हजुरहरूले क्लिक गरेर डान्सिङ विथ the stars देख्नुहुन्छ। डान्सिङ विथ the स्टार्समा क्लिक गरेर होइन त्यसमा चाहिँ मेरो भोटिङ कोड रहेको छ, भोट गरिदिनु होला। तपाईँ पनि के भन्न चाहन्छ भनिदिनुहोस् न, हाम्रो भ्युवर्सहरूले मलाई एकदम धेरै उस गर्नुभएको छ, माया गर्नुभएको छ, भनिदिनुहोस्।
हजुर त्यही भन्न चाहन्छु होइन, हामीले धेरै नै मेहनत गरेको छौँ होइन, एकदमै हजुरहरूले देखिराख्नु भएको छ होला हामीले हाम्रो बुद्धजीले हामीले कति धेरै मेहनत गरिरहेको छौँ भनेर। र हामीलाई त्यो मेहनत अनुसारको लागि हामीलाई हजुरहरूकोबाट माया चाहिन्छ र त्यो माया चाहिँ हजुरहरूले यति बेला हामीलाई भोट मार्फत दिन सक्नुहुन्छ। र प्लिज हामीलाई धेरै भोट गरिदिनु होला। बाहिर रहनुभएको सम्पूर्णले धेरै नै ट्राई गरिराख्नु भएको छ तर भइरहेको छैन। त्यो हाम्रो लागि नै धेरै नै अब के भने त्यो नराम्रै हो होइन। अब बाहिरबाट त्यति हेल्प गर्नु खोजिराख्नु भएको छ, त्यत्रो सपोर्ट गर्नु खोजिराख्नु भएको छ, चाहँदा चाहँदै पनि भइरहेको छैन। र उहाँले सोल्युसन भनिसक्नुभयो कि आफ्नो फ्यामिलीलाई कोही अब जान्ने बुझ्ने हुनुहुन्छ होइन, उहाँलाई हजुरहरूले मन चाहेको जति पनि हजुरलाई मन छ होइन त्यति उहाँलाई सेन्ड गरेर उहाँको फ्यामिलीबाट, तपाईँकै फ्यामिलीबाट हामीलाई भोट गर्न पनि लगाउन सक्नुहुनेछ। प्लिज है, प्लिज हामीलाई धेरैभन्दा धेरै भोट गरिदिनु ल। अस्ति भर्खर बटम थ्रीमा परेको थियौँ, योपालि एलिमिनेसन राउन्ड छ,
बटम थ्रीमा परेको थियो, अब एलिमिनेसन छ, डेन्जर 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 परिसक्यो हामी त, डेन्जरमा डेन्जर परिसक्यो।
डेन्जर राउन्डमा
यी रातै लाछु मैले त झन्। सो उहाँले पनि भनिसक्नुभयो होइन, हाम्रो चाहिँ सानो रिक्वेस्ट मात्रै हो, हजुरहरूले भोट गर्नुभएको छैन भने हजुरहरूले भोट पनि गर्न सक्नुहुन्छ हामीलाई होइन। हजुरहरूलाई चाहिँ बाहिरदेखि अलिकति गाह्रो भएको छ भने आफ्नो परिवार अथवा आफ्नो अलिकति जान्ने बुझ्ने होइन मान्छेहरू हुनुहुन्छ भने होइन, अलिकति लङ प्रोसेस भएको हुनाले चाहिँ होइन हत्तपत्त अलिकति गाह्रो नै हुन्छ बुझ्नलाई होइन। सो मैले भन्दाखेरि चाहिँ नजिकैको आइमी सेन्टरमा जाने, आइमी सेन्टरमा गइसकेपछि हजुरहरूले चाहिँ के भन्नुपर्छ भन्दाखेरि मेरो आइमी पेमा चाहिँ हजुरहरूले अलिकति पैसा लोड गरिदिनुहोस् भन्दाखेरि पैसा दिएर होइन लोड गरिदिनुहुन्छ। लोड गरिसकेपछि हजुरले हामीलाई मन चाहे जति पनि भोट गर्न सक्नुहुन्छ। र अर्को कुरा के हो भन्दाखेरि यहाँहरूको कमेन्ट्सहरू यति धेरै राम्रो राम्रो यति धेरै कमेन्ट्सहरू आइरहेको छ, म हेरि पनि रहेको छु होइन। सो वरुण योन्जन भन्नुहुन्छ मलाई त आउन्न भोट गर्न, दैव दैव गाह्रो छ।
एकदमै एकदमै लामो प्रोसेस भइरहेछ।
त्यही त, यति धेरै माया गर्ने मान्छेहरू हुन्छ। खासमा चाहिँ मेरो होइन केबिका चाहिँ फ्याक्ट कुरा भन्नुपर्दाखेरि चाहिँ मेरो खासमा नेपालमा चाहिँ राम्रै हुनुहुन्छ फ्यान्सहरू होइन, तर मेरो नेपालमा भन्दा चाहिँ मेरो बाहिर चाहिँ धेरै छ क्या, मेरो बाहिरको फ्यानहरू चाहिँ एकदम धेरै छ क्या होइन। मलाई माया गर्ने मलाई सपोर्ट गर्ने मान्छेहरू धेरै हुनुहुन्छ क्या।
सो अलिकति गाह्रो भएर पनि होला सायद होइन। सो त्यस्तै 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 कारणहरू, यस्तै विभिन्न विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अब अलिकति गाह्रो भइरहेको छ। अब टप वानमा सेयर भन्दैन हाम्रो दिपेश श्रेष्ठ भन्दै हुनुहुन्छ, उहाँलाई नमस्ते। अनि के भन्दै हुनुहुन्छ भने अब टप वानमा स्योर भन्दै हुनुहुन्छ। Thank you very very much, हामी यही आश गर्दछौँ हजुरहरूबाट नै होइन। सो रोदिन ठक्कुर भन्दै हुनुहुन्छ, के हो ब्रो जता पनि आफू मात्र मात्र छु भन्न खोजेको कि के हो यताउता होइन, अनुहारलाई पनि दिन्न हो, नेपालमा त सबैको सोच सो छ एउटै छ यार, आफू मात्र गर्न खोज्ने हो। के भन्छ मैले बुझेन उहाँको के भन्यो खासमा, के हो र जता पनि मात्र छु भन्न खोजेको हो कि नयाँ अनुहारलाई पनि।
के हो? ए ओके, त्यो रोदिन ठकुरीले भन्नुभएको होइन?
सरी यार, रियली सरी यार, really sorry guys, really sorry यार। होइन होइन त्यस्तो होइन गाइज, त्यस्तो होइन। उहाँ चाहिँ अलिकति बिस्तारै बिस्तारै बोल्दै हुनुहुन्छ होइन, अलिकति त्यस्तै छ।
होइन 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 होइन, त्यो भन, त्यो भन होइन। होइन, यो खासमा स्टार्सहरूकै सो भएर चाहिँ स्टारहरूले नै ल्याएको भएर नै हो उहाँहरू आउनुभएको। नयाँ फेसेसहरू पनि हजुरहरूले अरू प्रोग्राम्सहरूमा अडिसनहरूबाट आउनु भइरहेको छ होइन, त्यो देख्नु नै हुनेछ। यो चाहिँ स्टार्सकै सो भएर उहाँहरू आउनुभएको।
खासमा के हो भने नि होइन, मैले अर्कै मतलब लिइरहेको थिएँ, मैले एकदम पोजिटिभ मतलब लिइरहेको थिएँ होइन। सो अहिलेको त यस्तै सोच्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ होइन, यो खासमा चाहिँ डान्सिङ विथ the stars भनेको के हो भने जता पनि आफू छु भन्न खोजेको मतलब चाहिँ कि होइन, म छु भन्न खोजेको होइन, त्यस्तो होइन, मलाई पाप लाग्छ त्यस्तो भन्यो भने चाहिँ होइन। सो मैले त्यस्तो भन्न खोजेँ होइन, खासमा चाहिँ भन्न चाहिँ हाम्रो डान्सिङ विथ the स्टार्सले नै होइन स्टार्सहरूलाई मात्रै प्रायोरिटी दिने हो खासमा चाहिँ होइन। अब डान्सिङ विथ the stars भनिहाल्यो, मैले भनिसकेँ हजुरहरूलाई। र अनि जस्तै अरू नयाँ नयाँ अनुहारकोहरूको लागि, नयाँ नयाँ प्लेटफर्महरू, नयाँ नयाँ मान्छेहरूको लागि चाहिँ छमछमी छदेखि लिएर होइन, भुगी उगी छदेखि लिएर होइन, हामी त फेरि डान्सर होइन, त्यति साह्रो नाच्ने खालको मान्छे पनि होइन। So we tried our best मात्रै भन्न खोजेको हामीले त्यति होइन हजुरहरूमा खासमा चाहिँ त्यति कुराहरू चाहिँ होइन। सो एक्सट्रिमली सरी भन्न चाहन्छु तपाईँले चाहिँ होइन नयाँ अनुहार देख्नु पाएको छैन भनेर चाहिँ होइन। अब किनभने अहिले मार्केटमा यस्तै छ, आफू नदेखेसम्म आफूले चिन्दैन कसैले होइन त, त्यसैले आफै देखिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो, त्यही भन्न खोजेको हो। र केबिकालाई भएको भए डेभिड सुब्बा भन्दै हुनुहुन्छ केबिका र बुद्धको जोडी बबाल रे। सेमिक लिम्बू भन्दै हुनुहुन्छ केबिकालाई भएको भए दिन्थ्यो होला भनेर, मैले बुझेन यार। यो चाहिँ अलिकति केबिकालाई चाहिँ के भन्छ अरे भोटिङ चाहिँ दिन्छु होला भन्दै हुनुहुन्छ है उहाँले।
प्लिज प्लिज,
अनि सँगै मिलेर गीत गाउन अनि भोट दिउँला।
जसलाई गरे पनि एउटै हो अहिलेको लागि।
नितेश जङ बस्नेत्री भन्दै हुनुहुन्छ, नितेश जङ बस्नेतजीले भन्दै हुनुहुन्छ सँगै मिलेर गीत गाउन भन्दै हुनुहुन्छ, अनि भोट दिउँला अरे।
मलाई चाहिँ हुँदैन है।
उहाँले त बिस्तारै बिस्तारै भन्दै हुनुहुन्छ, उहाँले पनि धेरै बिस्तारै गाउनुहुन्छ, त्यही भएर पनि हो होइन। सो एकदम राम्रो छ, शुभकामना भन्दै हुनुहुन्छ, thank you so much तपाईँलाई धेरै धेरै। टोपेन्द्र रावल भन्दै हुनुहुन्छ होइन। So thank you very very much. Praveen Paudel भाइले भन्दै हुनुहुन्छ बेस्ट अफ लक दाई भन्नुहुन्छ, your welcome भाइ, thank you so much पनि भन्न चाहन्छु। सो मैले त your welcome पो भन्दैछु यार, म त झन्डै यार, म त बकेछु यार, तर कस्तो यार, थट म त डेन्जर बक्यो, मलाई चिन होइन, स्वागत छ।
Thank you, तपाईँलाई thank you भन्दा भन्दै तपाईँले welcome भन्दै बादमा जस्तो।
Welcome कि welcome, welcome कि welcome भन्दा भन्दै thank you भन्दा नि होइन होइन के अरे हाम्रो अर्को छ नि अर्को त्यो टिकटकमा, अनि उहाँले के भन्नुभएको, के भन्नुहुन्छ अरे, स्वागत छ तपाईँलाई, welcome.
Welcome,
so एकदमै रमाइलो पार्टहरू छ यिनीहरू, मैले जोक मात्र गरेँ, सिरियसली नलिनु होला कसैले पनि होइन। सो मैले सबैजनाले मलाई एकदमै धेरै के भन्छ अरे thank you thank you thank you thank you भन्दा भन्दै मैले welcome welcome भन्दा भन्दै अब उहाँले बोल्दा बोल्दा पनि झुकेर welcome भएछ। So best of luck Buddha भन्दै हुनुहुन्छ, thank you so much हजुरलाई। धेरै राम्रो छ डान्स, मेरो हजुरहरूलाई नै हो भन्दै हुनुहुन्छ, thank you very very much तपाईँलाई धेरै धेरै धन्यवाद। र हेमन्त घिसिङ भन्दै हुनुहुन्छ के छ के छ मेरो भाइ राजा, दुवैजनाको जोडी चाहिँ एकदमै सुहाएको छ है, कान्छा she is so pretty, अनि म नेपाल आउँदा भेट्नुपर्छ है भन्दै हुनुहुन्छ, thank you very very much.
thank you.
उहाँको नाम चाहिँ हेमन्त घिसिङ तामाङ भन्नुहुन्छ। अफकोर्स एकदमै भेटिन्छ, हामी भेट गरौँला, मजाले गफसफ गरौँला, चियासा खाउँला होइन। विदेशबाट कसरी भोट गर्ने हो, मैले त भोट गर्नै पाएन, नेपालको सिम कार्ड नम्बर पनि माग्छ, हेल्प मी प्लिज भन्दै हुनुहुन्छ सञ्चा तामाङ भन्दै हुनुहुन्छ उहाँले चाहिँ।
उहाँलाई चाहिँ पर्सनली म के भन्न चाहन्छु भने हजुरहरूले चाहिँ नेपालको अल्टरनेटिभ नम्बर, नेपालको नम्बर माग्यो भने चाहिँ हजुरको आमाको नम्बर राख्दा हुन्छ, हजुरको बाबाको, हजुरको दाइको, हजुरको दिदीको, कसको हुन्छ आफ्नो छरछिमेकीको नम्बर राख्दा हुन्छ है। अनि नेपालको नम्बर राखिसकेपछि हजुरहरूले त्यो उस गर्दा हुन्छ, त्यो उस पनि छैन, केही पनि छैन है। अनि त्यसपछि नम्बर राखिसकेपछि अनि हजुरहरूले चाहिँ बाहिरबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि बाहिर गएर भोट इनकेस भोट गर्न मिलेन भने चाहिँ हजुरहरूले चाहिँ नेपालमा चाहिँ आफ्नै मम्मी बुवालाई चाहिँ पैसा सेन्ड गरेर होइन, पैसा सेन्ड गरेर अनि आइएमई पे डाउनलोड गराएर त्यसो आइएमई पे डाउनलोड गराइसकेपछि आइएमई सेन्टरमा गएर चाहिँ हजुरहरूले चाहिँ मेरोमा पैसा लोड गरिदिनुहोस् भनेर भन्नु भने चाहिँ नि ठिक्क हुन्छ जस्तो लाग्छ मलाई, राम्रो हुन्छ। अनि भोट गरिसकेपछि इभेन्टमा गएर इभेन्टमा क्लिक गरेर हजुरहरूले चाहिँ इभेन्टमा क्लिक गरेर हजुरहरूले चाहिँ डान्सिङ विथ the stars देख्नुहुन्छ, हजुरहरूले त्यहाँ क्लिक गरेर त्यसपछि 01मा मेरो आफ्नै अनुहार देखिहाल्नुहुन्छ होइन, मेरो अनुहार देखिहाल्नुहुन्छ। त्यसमा गएर सट्ट क्लिक गर्ने, त्यसपछि भोट गर्ने। अब धेरैजनाले मलाई कमेन्ट्स गरिराख्नु भएको छ, केविकाजीलाई नै बोल्न दिनु न भन्दै हुनुहुन्छ, ल बोल्नुहोस् न, के भनिदिनुहोस् हाम्रो भ्युजहरू
मैले अघि पनि भनिसकेँ, अब त्यही के भन्ने। प्लिज अब नेपालमा पनि हुनेहरूले पनि र बाहिर पनि हुनुहुन्छ भने अब त्यही हो, अघिदेखि अब त्यही प्रब्लमहरू नै भइरहेछ होइन। अब मेरो आफ्नै दाईहरूलाई पनि त्यही प्रब्लमहरू भइरहेछ होइन। अब त्यसको लागि पनि अघि बुद्धजीले त्यसको सल्युसन पनि भनिदिइसक्नुभयो र यता नेपालमा पनि जतिले हेरिराख्नु भएको छ, नेपालबाट हेर्नुहुन्छ तपाईँहरूले, हजुरहरूले चाहिँ प्लिज हामीलाई होइन, हाम्रो मेहनतलाई हेरेर हाम्रो डान्स यदि मनैदेखि मन पराइदिनु भएको छ भने चाहिँ प्लिज हामीलाई हजुरहरूको भोटको एकदमै खाँचो छ, प्लिज प्लिज भोट गरिदिनु होला भन्न चाहन्छु।
भोट गरिदिनु होला भन्न चाहन्छु। भोलि चाहिँ हामीले सानो कुरा लिएर हजुरहरूमा यसरी आएको छौँ र जो जति टिकटकमा हुनुहुन्छ, अब हामी टिकटकमा पनि केही केही मिनटको लागि लाइभ
युवा संसार
आउँदैछौँ। र के भन्न चाहन्छु भने जो भोलि 12 बजेसम्म मात्र भोटिङ लाइन खुल्नेछ, 12 बजिसकेपछि सकिनेछ।
मुन्ना कुँवर,
सो त्यही हो। र जाँदा जाँदै हजुरहरूलाई चाहिँ सानो एउटा गीत गाएर चाहिँ हामी यहाँबाट बिदा लिन चाहन्छौँ है त। ल त आउनुहोस्, सबैमा गाइदिउँ। ल
म गाउनु थाल्यो भने भाग्नुहुन्छ सबैजना।
भाग्नु हुँदैन, त्यहाँ हेरिराख्नु भएको छ यत्रो धेरैजना।
804ले हेरिराख्नु भएको छ, सबैजना फेरि भाग्नुहुन्छ।
मलाई अझै अझै हेर्दै हुनुहुन्छ, अझै अझै कति के भन्छ अरे, अझै 1K जति पुग्नुहुन्छ होला सायद। अब एकछिनमा एकछिन बोल्दै गऱ्यो भने चाहिँ होइन, उहाँलाई नै सम्झिँदै होइन बोलौँ।
ल हामी चाहिँ अब प्र्याक्टिसमा पनि जानुपर्छ।
ल ओके, हजुरहरूको लागि जाँदा जाँदै भोलि 12 बजीसम्म मात्र भोटिङ लाइन खुल्नेछ। हजुरहरूलाई त मैले अघि पनि भनिसकेँ, भोट गर्नुको लागि चाहिँ हजुरहरू देशमा हुनुहुन्छ भने आइएमई पे डाउनलोड गर्नुहोस्। आइएमई पे डाउनलोड गरिसकेपछि हजुरहरूले चाहिँ पैसा लोड गर्नुपर्ने हुन्छ। यदि आएन भने चाहिँ हजुरहरूले चाहिँ नजिकैको आइएमई सेन्टरमा गएर चाहिँ हजुरहरूले चाहिँ मेरो पैसा यस्तो समयसँग यसरी लोड गरिदिनु न है भनिसकेपछि उहाँले लोड गरिदिनुहुन्छ। लोड गरिदिइसकेपछि हजुरहरूले चाहिँ केही गर्नु पर्दैन, इभेन्ट्समा गयो, क्लिक गर्यो, डान्सिङ विथ the स्टार्समा गयो, क्लिक गर्यो, अनि त्यसपछि मेरो अनुहार देख्नुहुन्छ फर्स्टमा 01मा। सो भोट गरेर क्लिक गरेर मलाई के भन्छ अरे भोट गर्न सक्नुहुन्छ। एकचोटिमा 500को भोट गरिदिनुहोस् होला है भन्न चाहन्छु।
हेलो हरिजी, माथि गइसक्यो कमेन्ट, तर मैले पढेँ।
ल सो ल के छैन, ल अब हामी दुईजनाले चाहिँ हजुरहरूको लागि एउटा गीत गाउँछौँ है त। सो त्यसपछि हामी बिदा लिन चाहन्छौँ। भोलि 12 बजीसम्म मात्र भोटिङ लाइन खुल्नेछ है त। ओके ल। सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन। Thank you so much. हामी धेरैभन्दा धेरै मिहिनेत गर्नेछौँ, यहाँहरूको लागि नै हो है त। Thank you very very much. र मेरो यो चाहिँ मेरो छुट्टै प्लेटफर्म भएको हुनाले सो मैले यति धेरै मिहिनेत गर्दैछु। सबै मिहिनेत यहाँहरूको लागि नै हो, यहाँलाई कसरी बेस्ट दिउँ भनेर मात्रै हो। सो यति नै हो। Thank you very very much. यसरी नै साथ दिँदै जानुहोस् होला, सपोर्ट गर्दै जानुहोस् होला, भोट गर्नु चाहिँ नभुल्नु होला। भोलि 12 बजीसम्म मात्र छ। Thank you.